युके आएपछि लन्डन ब्रिज नआउने सायदै संसारमा कोही होला, होइन त?
Oh life, oh life, oh life.
वास्तवमा टावर ब्रिज भनिए पनि नेपालीहरूमाझ लन्डन ब्रिजले नै प्रख्यात। पुलमा फोटो खिचिरहँदा सँगै रहेको होराइजन 22 को स्काई भ्यू अवश्य चढ्नुहोला है।
Life, oh life, oh life, oh life. Do, do, do.
58 तले युकेको दोस्रो अग्लो भवनबाट पुरा लन्डनको अवलोकन गर्न सकिने यो स्थान जम्मा लन्डन ब्रिजबाट 1 माइल अर्थात् 20 मिनटको दूरीमा पर्दछ।
Oh life, oh life, oh life.
अति मनमोहक लन्डनको दृश्य हेर्न सकिने यो होराइजन 22 मा कुनै शुल्क भने लाग्ने छैन, मात्र बुकिङ गरेर जान सकिन्छ।
Life, oh life, oh life.
यदि तपाईँहरू लन्डन ब्रिज घुम्दै हुनुहुन्छ भने यो स्काई भ्यू बिल्डिङ होराइजन 22 अवश्य चढेर लन्डनको भरपुर अवलोकन गरी आनन्द लिनुहोला।
Do, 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 life, oh life, oh life, oh life.
त्यस्तै तपाईँहरूलाई अरू पनि फ्री अफ टिकट, शुल्क नलाग्ने लन्डनको सुन्दर ठाउँहरू हेर्न र घुम्न मन छ भने कृपया कमेन्ट गर्नुहोला, म अरू भिडियोमा राख्नेछु।
Do, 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 do. Oh life, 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 oh life.
अर्को यो स्काई गार्डन पनि हो, यो पनि के अरे नि माथि रुफ टपमा गएर चाहिँ हेर्ने सिनहरू हेर्ने हो होइन। र यो पनि फ्री नै हो, तर टिकट चाहिँ बुकिङ चाहिँ गर्नुपर्दो रहेछ पहिला।